तपाईको आफ्नो जीवनमा यो देश बनेको देख्न पाउनुहुन्न। यो कुरा आज राजेन्द्र लिङदेनले भन्छ तपाईहरुलाई। भ्रष्टाचार त कुन ढङ्गले बढिराखेको छ तपाईहरुले देख्नु भएको छ। हामीले बारम्बार भन्यौं, नेपालको सबै ठुल्ठुला भ्रष्टाचारहरूमा यी सबै राजनीतिक पार्टीहरू संलग्न छन्। अहिले केही भ्रष्टाचारको प्रारम्भिक छानबिन मात्रै भएको थियो, देखियो त। यही काङ्ग्रेस कम्युनिस्टहरू, यही पार्टीहरू, यही नेताहरूको नेतृत्वमा तपाईको जीवनकालमा यो देशमा परिवर्तन सम्भव छ? म सोध्न चाहन्छु, सम्भव छैन। यिनै पार्टी, यिनै नेतालाई अरू 1 वर्ष, 2 वर्ष, 5 वर्ष होइन, 10 वर्ष दिए पनि यो देश बन्नेवाला छैन। दिशातर्फ उन्मुख छैनन्। उनीहरू कसरी अकुत सम्पत्ति कमाउने, कमाएको सम्पत्ति कसरी जोगाउने र सत्तामै बसेर मर्ने, किन सत्ता बाहिर गइयो भने त गाह्रो पर्छ भन्ने छ। तपाईहरुले देशलाई जसरी आफ्नो वीरता बनाउनु भयो त्यसलाई पल्टाउन र उल्टाउनको लागि जनता काठमाडौँ घेर्न तयारी गर्दैछन्। त्यसबेला जनता उठेर आएको दिन, जनता जागेर आएको दिन तपाईसँग गोली चलाउने, लाठी चार्ज गर्ने कुनै नैतिक बल र तागत पनि हुँदैन। छोडे भागे भन्ने बाहेक अर्को कुनै विकल्प हुँदैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा कुन चाहिँ पार्टी अछुतो रहेछ त? पार्टी त अलग अलग भन्थे, अस्ति चुनाव अलग अलग लडे, मारामार गर्थे, खाने बेलामा त एकै ठाउँ रहेछ। विदेशीको जुठो पुरो खाएका र उनीहरूको निर्देशनमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको पक्षमा उभिएका बाहेक यो देशका बुद्धिजीवी, पत्रकार, नागरिक अगुवाहरूलाई फेरि पनि म अपिल गर्न चाहन्छु के अहिले देश ठिक बाटोमा गइराखेको छ? सत्ताको लागि जसको पनि पाउ पर्ने, जोसँग जे पनि सम्झौता गर्ने गलत परम्परा र संस्कृतिका कारण आज देश शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा स्थलमा परिणत भएको छ। एकचोटि छातीमा हात राखेर आँखा चिम्म गरेर सम्झनुहोस् त, तपाईँले 62-63 को आन्दोलनको बेला देशमा जे व्यवस्थाका लागि, जे परिवर्तनका लागि र देशमा जे परिवर्तनका लागि तपाईँले त्यो आन्दोलनलाई साथ दिनुभएको थियो, तपाईँ गणतन्त्रको पक्षमा, धर्मनिरपेक्षता, सङ्घीयताको पक्षमा उभिनु भएको थियो, के देश त्यो बाटोमा गएको छ? वडा सदस्यदेखि पूर्व उपराष्ट्रपतिसम्मलाई तलब सुविधा खुवाएर देशले पालिराख्न सक्दैन। त्यसैको कारणले देशले आर्थिक रूपमा घुँडा टेक्नुपर्ने अवस्था आउँछ। तपाईँहरूले देशलाई जसरी आफ्नो वीरता बनाउनु भयो त्यसलाई पल्टाउन र उल्टाउनको लागि जनता काठमाडौँ घेर्न तयारी गर्दैछन्। त्यसबेला जनता उठेर आएको दिन, जनता जागेर आएको दिन तपाईसँग गोली चलाउने, लाठी चार्ज गर्ने कुनै नैतिक बल र तागत पनि हुँदैन। छोडे भागे भन्ने बाहेक अर्को कुनै विकल्प हुँदैन। ऋण काटेर जनतालाई कर थोपरेर यति धेरै जनप्रतिनिधि पाल्नुभन्दा जनप्रतिनिधिको सङ्ख्या कटौती गरौँ। यो सङ्घीयता भन्ने चिज अधिकारसँग सम्बन्धित हो भने हामीलाई त्यो नामसँग आपत्ति छैन। हामी सिंहदरबारमा रहेको अधिकार गाउँमा जानुपर्छ, जनताको घर दैलोमा पुग्नुपर्छ भन्नेमा तपाईँभन्दा बेसी प्रतिबद्ध छौँ हामी। त्यसमा हामीलाई कुनै आपत्ति छैन। राजालाई कुनै न कुनै प्रकारको स्पेसको व्यवस्था गर्नुहोस्। राजालाई अभिभावकीय संस्थाको रूपमा अगाडि बढाउँ। जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरौँ। अब नेपाल जस्तो सानो देशको लागि यति धेरै सङ्ख्याको जनप्रतिनिधि भारी हुन्छ, जुन कुरा हामीले निरन्तर रूपमा भनिराखेका छौँ। सुध्रनुहोस्, सल्लाहबाट, कुनै विद्रोहबाट होइन। यो काठमाडौँ नघेरिकन, रक्तपात नगरिकन सल्लाहबाट तपाईँहरूले हिँडेको बाटो सच्याउनुहोस्। तपाईँहरूले 62-63 को राजनीतिक परिवर्तनपछि खास गरी दिल्लीको 12 बुँदे सम्झौताको जो भारिया बनेर आउनुभयो र त्यो 12 बुँदे सम्झौताको बाटोबाट देशलाई हिँडाउनु भयो, यहाँसम्म आइपुग्दाखेरि त्यो बाटो गलत भयो भन्ने कुरा तपाईहरुलाई पनि लागेको छ। त्यो बाटो गलत भयो भन्ने कुरा प्रमाणित भएको छ। अब त्यो बाटोले देशलाई कुनै गन्तव्यमा पुर्याउँदैन होइन, देशलाई दुर्घटनामा लानेवाला नै छ। देश लुट्ने क्रम नयाँ नयाँ ढङ्गमा, नयाँ नयाँ तरिकामा मिलिमिलिकन भइराखेको छ। एमसीसी सम्झौताबाट जति पैसा आउँछ त्यसको 4 गुणा 5 गुणा र कैयौँ गुणा बेसी एनसेलमा मात्रै भ्रष्टाचार भएको छ र निरन्तर रूपमा भइराखेको छ र फेरि पनि थप भ्रष्टाचार गर्ने योजनाहरू बुनिँदैछ। अहिले फेरि एनसेल जस्तो कम्पनीले राजस्व छलीको अर्को ठुलो काण्ड रचिराखेको छ। यो 5 वर्षमा खरबौं राजस्व छली गरेको छ र त्यसको संरक्षणमा सरकारका मान्छेहरू संलग्न भएका छन् र ठुला दलका सबै नेताहरू संलग्न भएका छन्। पुलिसले इमान्दारिता साथ छानबिन गरेको भए, पुलिसलाई पूर्ण रूपले अनुसन्धान टुङ्ग्याउन दिएको भए त्योभन्दा पनि ठुल्ठुला मान्छेहरू पर्नेवाला थिए। दोस्रो चरणको अनुसन्धान प्रारम्भ हुन नपाउँदैखेरि प्रहरी अधिकृतहरूलाई सरुवा गरियो र अहिले त्यसलाई जहाँको तहीँ सामसुम गर्ने, तै चुप रहने, मै चुप रहने, सत्ता टिकाइराख्ने र देश लुटिराख्ने सहमति भएको छ। धार्मिक द्वन्द्व ल्याउनको लागि, हाम्रो बीचको एकता समाप्त गर्नको लागि, हामीलाई विभाजित गर्नको लागि ल्याइएको थियो, जुन कुरा हामीले बारम्बार भन्दै आएका थियौँ र त्यो आज प्रमाणित हुँदै गएको छ। आज देशमा जुन परिस्थिति छ, देशको अर्थतन्त्र जुन अवस्थाबाट गुज्रिराखेको छ, त्यसको एकमात्र जिम्मेवार भनेको अहिलेको सत्तामा बस्ने प्रमुख राजनीतिक दलहरू हुन्। एउटा परिवारको बोल्न नजान्ने छोराछोरी र एउटा बोल्न जान्ने छोराछोरी जस्तो सन्तान जस्तो कुरा हो। भगवानलाई खुसी पार्न भगवानकै नबोल्ने सन्तानलाई उसको खुट्टामा बलि चढाउँदाखेरि भगवान खुसी हुन्छ नि त। बहुसंख्यक जनताको आस्थाको गाईलाई काटेर खाएर देखाइदिने र यो देशभर अभियान चलाउँछु भन्ने यस्ता कुराहरू के उद्देश्यका साथ आइराखेका छन्? ठुल्ठुला भ्रष्टाचार काण्डमा पनि सँगै छन्, विदेशीहरूको मालिक्याईलाई स्वीकार गर्ने सन्दर्भमा पनि सँगै छन् र फेरि पनि भन्छु, समग्रमा यो देशलाई यो अवस्थामा पुर्याउनको लागि अहिलेका ठुला हुँ भन्ने सबै राजनैतिक दलहरू समान रूपमा जिम्मेवार छन्। यस्तो बेला देश र जनताको पक्षमा, धर्मको पक्षमा, यो राष्ट्रिय एकता र अखण्डताको पक्षमा निरन्तर रूपमा उभिँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले अब जनताको माझमा जान र जनताको भावनाको नेतृत्व गर्न ढिला गर्नु हुँदैन भन्ने निष्कर्षमा पुगेर हामीले यो कार्यक्रम सुरु गरेका छौँ। यो कार्यक्रम सुरुवात मात्र हो, यो प्रारम्भ मात्र हो। अब हामी निरन्तर रूपमा देशभर जनता जगाउने काममा हिँड्छौँ। तपाईँहरू हेर्नुहोस् त, हेर्दा हेर्दै हाम्रो सद्भाव, हाम्रो एकता कुन ढङ्गले खण्डित भइराखेको छ। केही वर्ष अघिसम्म हामी को कुन जातको, कुन धर्म मान्ने मान्छे एक अर्कालाई फर्केर हेर्दैनथ्यौँ, तर आज बोल्नुभन्दा अगाडि छेउमा कुन रङको मान्छे छ, नाक चुच्चो छ कि थेप्चो छ, कुन उत्तरको हो कि दक्षिणको, मधेसको हो कि पहाडको, हिमालको हो कि पूर्वको हो कि पश्चिमको हेरेर बोल्नुपर्ने अवस्था भएको छ। हामी नेपाली हुनभन्दा पनि हामी लिम्बू हुन, क्षेत्री हुन, तामाङ हुन अथवा हामी सानो सानो खण्डमा टुक्रिनमा रमाउन थाल्यौँ। हामी धर्मको नाममा, जातको नाममा, क्षेत्रको आधारमा हामी विभाजित हुन थाल्यौँ। हुँदा हुँदा आज हामी यो राष्ट्र निर्माता बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई शत्रु घोषणा गरेर हिँड्नमा गौरव गर्न थाल्यौँ। यसको अर्थ के हुन्छ? एकीकरणकर्तालाई अपमान गर्न तयार हुनु भनेको यो देशको बहुसंख्यक जनताले आमा मानेको बहुसंख्यक जनताको आस्थाको गाईलाई काटेर खाएर देखाइदिने र यो देशभर अभियान चलाउँछु भन्ने यस्ता कुराहरू के उद्देश्यका साथ आइराखेका छन्? यसको पछाडि कुन शक्तिले काम गरिराखेको छ र के शक्तिले काम गरिराखेको छ? अब हामीले ठिक ढङ्गले बुझेनौँ र राप्रपा जस्तो पार्टीले ठिक ढङ्गले नेतृत्व गर्न सकेन भने कुनै पनि बेला देशमा यो सामाजिक सद्भाव समाप्त भएर जातीय र धार्मिक द्वन्द्व हुन सक्ने र हामी आफै मारामार गर्ने र हामीलाई मिलाउने नाममा अरूहरू आउने दिन आउन सक्छ। कति मानिसहरूलाई भन्छ तिम्रो पुर्खालाई पृथ्वीनारायण शाहको खुनी आक्रमणका कारण राज्य छोड्न बाध्य गरिएको थियो, तिम्रो राज्य जबरजस्त मिलाइएको थियो भने आज कल्पना गरौँ त, म मेरै क्षेत्रको कुरा गर्छु। यदि लिम्बुवान भन्ने क्षेत्र नेपाल एकीकरणमा समावेश नभएको भए आज त्यहाँ लिम्बुवान भन्ने छुट्टै देश भइरहेको थियो त? कि भारतको कुनै एउटा प्रान्त हुन्थ्यो अथवा कुनै प्रान्तको एउटा अङ्ग हुन्थ्यो? त्यसकारण यस प्रकारका भ्रमपूर्ण कुराहरूको शिकार हुनु हुँदैन र यसमा हामी पर्नु हुँदैन। कहिले के भन्छन्, हामी जनजातिहरूको त पिता पुर्खादेखि नै हाम्रो कुल पूजामा गाई गोरु चढाउने व्यवस्था थियो भन्छ। त्यही समुदायभित्र म जस्ता मानिसहरू पनि छौँ जसको घरमा पूजाआजा गर्दाखेरि, कुलको पूजा गर्दाखेरि बलि पूजा निषेधित छ। गाई गोरु त के किरा फट्याङ्ग्रा पनि मार्नु हुँदैन भनिएको छ। तर हाम्रो पुर्खाले कुल पूजामा गाई चढाउने गरेको थियो अरे, हामी त चढाउँछौँ, अथवा तिम्रो पुर्खाले त चढाउने गरेको थियो, तिमीले चढाउनु पर्छ भनेर उक्सिने उक्साउने जुन कामहरू भइराखेको छ, त्यो कुनै पनि हालतले राम्राको लागि, हाम्रो भलोको लागि आएको होइन भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। नराम्रा कुराहरू थिए भने त्यसलाई सुधार गरेर छोडेर अगाडि जानुपर्दछ। हिजो काटमारकै व्यवस्था थियो भने पनि आज गर्नु हुँदैन। भगवानमा विश्वास गर्ने, भगवानको सृष्टिमा विश्वास गर्ने, भगवानको सृष्टिमा विश्वास गर्ने हो भने त भगवानको नजरमा हामी दुई खुट्टा टेक्ने बोल्न जान्ने मान्छे र चार खुट्टा टेक्ने बोल्न नजान्ने पशु एउटै हो कि होइन? एउटा परिवारको बोल्न नजान्ने छोराछोरी र एउटा बोल्न जान्ने छोराछोरी जस्तो सन्तान जस्तो कुरा हो। भगवानलाई खुसी पार्न भगवानकै नबोल्ने सन्तानलाई उसको खुट्टामा बलि चढाउँदाखेरि भगवान खुसी हुन्छ नि त। आज पशु अधिकारका कुरा छन्। आज दुनियाँमा जहाँ पशुको हत्या गर्ने व्यवस्था छ त्यहाँ पनि दुःख दिएर गर्न पाइँदैन भन्ने छ। अहिले हाम्रो देशमै पनि गाई गोरुको संरक्षणको कुरा मात्र होइन, गिद्ध संरक्षण केन्द्रहरू स्थापना भइसकेका छन्। गिद्धसम्म मार्न नपाइने व्यवस्था भइसकेको छ भने गाई गोरु मार्छु खान्छु के गर्छस् भन्नु त्यो कसैको लागि पनि हितकर छैन, त्यो गलत काम हो, त्यो दण्डनीय काम हो र त्यसको हामी प्रतिवाद गर्छौँ र त्यसको विरोध गर्छौँ र त्यो कुरा रोक्नुपर्छ। र म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, खास गरी सरकारले आफैले निर्माण गरेको कानुनको पालना गराउनु पर्यो, नत्र भए यसले द्वन्द्व ल्याउँछ, यसलाई कसैले रोक्न सक्दैन। यो द्वन्द्वको बीजको रूपमा यो कामहरू गरिराखिएको छ। पिता पुर्खाको चलन थियो भन्दैमा कसैकोमा नरबलिको पनि व्यवस्था थियो, तपाईहरुले सुन्नु भएको छ। मान्छेको बलि चढाउने प्रथा पनि थियो कहीँ कहीँ भनेर भनिन्छ। कसैको पिता पुर्खामा, कसैको परम्परामा मान्छेको बलि चढाउने प्रथा थियो भनेर अहिले मान्छेको बलि चढाउन पाइन्छ। अहिले पनि अघोर परम्परा, मान्छे मसानमा गएर मान्छेको मासु खान्छ भन्ने कुरा हामीले कहीँ कहीँ सुनेका छौँ। म देखाएर खान्छु, मेरो परम्परा हो, मान्छे चढाउँछु भन्न पाइन्छ? परम्पराको नाममा जे पनि गर्न पाइँदैन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी यस प्रकारको सामाजिक सद्भाव बिथोल्ने, धार्मिक द्वन्द्व ल्याउने र हाम्रो एकतामा खलबल पार्ने कुनै पनि प्रयासको विरुद्धमा छ। त्यति मात्र होइन, आज देशमा जुन प्रकारको धर्मनिरपेक्षताको आडमा धर्मान्तरण बढिराखेको छ, त्यसतर्फ पनि आम देशवासीको म ध्यान आकर्षण गर्न चाहन्छु। धर्मनिरपेक्षता अकारण आएको थिएन, यही धार्मिक द्वन्द्व ल्याउनको लागि, हाम्रो बीचको एकता समाप्त गर्नको लागि, हामीलाई विभाजित गर्नको लागि ल्याइएको थियो, जुन कुरा हामीले बारम्बार भन्दै आएका थियौँ र त्यो आज प्रमाणित हुँदै गएको छ। आज देशमा जुन परिस्थिति छ, देशको अर्थतन्त्र जुन अवस्थाबाट गुज्रिराखेको छ, त्यसको एक मात्र जिम्मेवार भनेको अहिलेको सत्तामा बस्ने प्रमुख राजनीतिक दलहरू हुन्। तपाईँ कल्पना गर्नुहोस् कि अब यिनै राजनीतिक दल र यिनका नेताहरूबाट देशमा परिवर्तन सम्भव छ? हाम्रै जीवनकालमा यो देश बनेको हामीले देख्न पाउला? हाम्रा युवाहरूले देशभित्रै गरिखाने वातावरणको निर्माण हुन सक्ला? दिनमा 2400 युवाहरू वैदेशिक रोजगारीमा गइराखेका छन्। त्यसरी गएका युवाहरूको सङ्ख्या यो वर्ष त वैदेशिक रोजगारमा जाने मात्र युवाहरूको सङ्ख्या 8 लाख नागेको छ। अहिले 50 लाखभन्दा बेसी वैदेशिक रोजगारीमा युवाहरू छन्, जसमा भारतको विभिन्न प्रान्तहरूमा काम गरिराखेका युवाहरूको बारेमा कुनै हिसाब छैन। त्यतिकै सङ्ख्यामा भारतमा छन् युवाहरू। र तत्काल देशमा कुनै रोजगारीको वातावरण सिर्जना हुने अवस्था देखिँदैन। भ्रष्टाचार त कुन ढङ्गले बढिराखेको छ तपाईँहरूले देख्नु भएको छ। हामीले बारम्बार भन्यौँ, नेपालको सबै ठुल्ठुला भ्रष्टाचारहरूमा यी सबै राजनीतिक पार्टीहरू संलग्न छन्। अहिले केही भ्रष्टाचारको प्रारम्भिक छानबिन मात्रै भएको थियो, देखियो त नक्कली भुटानी शरणार्थी प्रकरणमा कुन चाहिँ पार्टी अछुतो रहेछ त? पार्टी त अलग अलग बन्थे, अस्ति चुनाव अलग अलग लडे, मारामार गर्थे, खाने बेलामा त एकै ठाउँ रहेछ। कुनै ठेक्कामा कमिसन खाने, कुनै योजनामा कमिसन खाने अलग कुरा हो, तर नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर एउटा एउटा मान्छेसँग पैसा उठाइ खाने काममा पनि ती ठुला पार्टीका सबै मानिसहरू संलग्न रहेछ र ठुल्ठुला मान्छेहरू संलग्न रहेछन् त अहिले देखियो कि देखिएन भन्नुहोस् त। अहिले पनि पुलिसले इमान्दारिता साथ छानबिन गरेको भए, पुलिसलाई पूर्ण रूपले अनुसन्धान टुङ्ग्याउन दिएको भए त्योभन्दा पनि ठुल्ठुला मान्छेहरू पर्नेवाला थिए। दोस्रो चरणको अनुसन्धान प्रारम्भ हुन नपाउँदैखेरि प्रहरी अधिकृतहरूलाई सरुवा गरियो र अहिले त्यसलाई जहाँको तहीँ सामसुम गर्ने, तै चुप रहने, मै चुप रहने, सत्ता टिकाइराख्ने र देश लुटिराख्ने सहमति भएको छ। ललिता निवासको बारेमा तपाईँहरूले अघि पनि सुन्नुभयो, निरन्तर रूपमा सुनिराख्नु भएको छ।
सुनकाण्डको बारेमा तपाईँहरूले सुन्नुभएको छ, यी त उदाहरण मात्रै हुन्। एनसेल काण्ड पहिले सुन्नुभएको थियो, अहिले फेरि एनसेल जस्तो कम्पनीले राजस्व छलीको अर्को ठुलो काण्ड रचिराखेको छ। यो 5 वर्षमा खरबौं राजस्व छली गरेको छ र त्यसको संरक्षणमा सरकारका मान्छेहरू संलग्न भएका छन् र ठुला दलका सबै नेताहरू संलग्न भएका छन्। देश लुट्ने क्रम नयाँ नयाँ ढङ्गमा, नयाँ नयाँ तरिकामा मिलिमिलिकन भइराखेको छ। एमसिसी सम्झौताबाट जति पैसा आउँछ त्यसको 4 गुणा, 5 गुणा र कैयौँ गुणा बेसी एनसेलमा मात्रै भ्रष्टाचार भएको छ र निरन्तर रूपमा भइराखेको छ र फेरि पनि थप भ्रष्टाचार गर्ने योजनाहरू बुनिँदैछ। तपाईँहरूमा रत्तीभर मात्रै पनि देशप्रति माया छ, जनताप्रति माया छ र सुध्रन चाहनुहुन्छ भने अहिले पनि समय बिति गएको छैन। सुध्रनुहोस्, सल्लाहबाट, कुनै विद्रोहबाट होइन। यो काठमाडौँ नघेरिकन, रक्तपात नगरिकन सल्लाहबाट तपाईँहरूले हिँडेको बाटो सच्याउनुहोस्। तपाईँहरूले 62-63 को राजनीतिक परिवर्तनपछि खास गरी दिल्लीको 12 बुँदे सम्झौताको जो भारिया बनेर आउनुभयो र त्यो 12 बुँदे सम्झौताको बाटोबाट देशलाई हिँडाउनु भयो, यहाँसम्म आइपुग्दाखेरि त्यो बाटो गलत भयो भन्ने कुरा तपाईँहरूलाई पनि लागेको छ। त्यो बाटो गलत भयो भन्ने कुरा प्रमाणित भएको छ। अब त्यो बाटोले देशलाई कुनै गन्तव्यमा पुर्याउँदैन होइन, देशलाई दुर्घटनामा लानेवाला नै छ। त्यस कारणले देशलाई दुर्घटनाबाट जोगाउनको लागि नयाँ सम्झौता गरौँ, तपाईँहरूकै नेतृत्वमा होस्। अब राजालाई कुनै न कुनै प्रकारको स्पेसको व्यवस्था गर्नुहोस्, राजालाई अभिभावकीय संस्थाको रूपमा अगाडि बढाउँ, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरौँ। अब नेपाल जस्तो सानो देशको लागि यति धेरै सङ्ख्याको जनप्रतिनिधि भारी हुन्छ, जुन कुरा हामीले निरन्तर रूपमा भनिराखेका छौँ। तपाईँको सङ्घीयता कार्यान्वयन भएपछि मात्रै कति खरब राष्ट्रिय ऋण बढ्यो, अहिले 24 खरब पुगिसक्यो। ऋण काटेर जनतालाई कर थोपरेर यति धेरै जनप्रतिनिधि पाल्नुभन्दा जनप्रतिनिधिको सङ्ख्या कटौती गरौँ। यो सङ्घीयता भन्ने चिज अधिकारसँग सम्बन्धित हो भने हामीलाई त्यो नामसँग आपत्ति छैन। हामी सिंहदरबारमा रहेको अधिकार गाउँमा जानुपर्छ, जनताको घर दैलोमा पुग्नुपर्छ भन्नेमा तपाईँभन्दा बेसी प्रतिबद्ध छौँ हामी, त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर यो प्रदेश तह खारेज गरौँ, सल्लाहले खारेज गरौँ। यति धेरै जनप्रतिनिधि चाहिँदैन, जनप्रतिनिधि खारेज गरौँ, सङ्ख्या घटाउँ। यति सानो देशमा 36,000 भन्दा बेसी मनोनित यो जिल्ला समन्वय समिति, पूर्व राष्ट्रपति, उपराष्ट्रपति सबै जोड्ने हो भने झन्डै 40,000 पुग्छ। 40,000 जनप्रतिनिधिमा फेरि पनि भन्छु, वडा सदस्यदेखि पूर्व उपराष्ट्रपतिसम्मलाई तलब सुविधा खुवाएर देशले पालिराख्न सक्दैन। यसैको कारणले देशले आर्थिक रूपमा घुँडा टेक्नुपर्ने अवस्था आउँछ। त्यस कारणले यो प्रथा खारेज गरौँ। सबै धर्मलाई समान सम्मान हुने गरी नेपालको पहिचानको रूपमा हिन्दू राष्ट्रलाई पुनर्स्थापना गरौँ र नयाँ बाटोबाट देशलाई अगाडि लैजाउँ। होइन, तपाईँहरूले जिद्दी गरिराख्नुहुन्छ भने समयको भेललाई तपाईँहरूले रोक्न सक्नुहुन्न। जनता जसरी तपाईँहरूले काठमाडौँ घेरेर जनतालाई गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको भारी बोकाउनु भयो, देशलाई तपाईँहरूले आफ्नो सिन्डिकेटको शिकार बनाउनु भयो, तपाईँहरूले देशलाई जसरी आफ्नो वीरता बनाउनु भयो, त्यसलाई पल्टाउन र उल्टाउनको लागि जनता काठमाडौँ घेर्न तयारी गर्दैछन्। त्यसबेला जनता उठेर आएको दिन, जनता जागेर आएको दिन तपाईसँग गोली चलाउने, लाठी चार्ज गर्ने कुनै नैतिक बल र तागत पनि हुँदैन। छोडे भागे भन्ने बाहेक अर्को कुनै विकल्प हुँदैन। त्यसकारण त्यो परिस्थिति आउन नदिनको लागि म फेरि पनि भन्छु, पहिले तपाईहरू नै सच्याउन तयारी हुनुहोस्। देशमा एउटा राष्ट्रिय सहमति, एउटा मेलमिलाप गर्न तयार हुनुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। होइन, जनताको यो बाढीको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। अब हामी यो अवस्था जनताको त्यसै हेरेर बस्दैनौँ। आज हेर्नुहोस्, तपाईहरूलाई थाहा छ, धेरै ठुलो कुरा गर्नु पर्दैन। तपाईँले यो देशको विद्युतलाई मात्रै ठिक ढङ्गले उपयोग गर्नुभयो भने, तपाईँले भ्रष्टाचार मात्रै रोक्नुभयो भने, अहिलेको प्रणालीमा सुधार मात्रै गर्नुभयो र अघि भने जस्तै यो देशको सबै शक्तिलाई सँगै लिएर जाने अठोट गर्नुभयो, तपाईँले कुनै पूर्वाग्रह राख्नु भएन भने मात्रै पनि यो देशलाई 5 वर्षमा नयाँ दिशा दिन सकिन्छ। 10 वर्षभित्रमा हाम्रो देशभित्रै हाम्रा युवाहरूलाई गरी खाने वातावरणको निर्माण गर्न सकिन्छ। 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर हिँड्नुपर्ने, नागरिकता पासपोर्ट बनाउने उमेर पुग्ने बित्तिकै आमाको काख छोडेर हिँड्नुपर्ने, रुँदै रुँदै देश छोडेर हिँड्नुपर्ने, पैसा बाकसभरि लिएर आउँछु भनेर हिँडेको युवाले काठको बाकसमा पोको परेर आउनुपर्ने त्यो अवस्थाको अन्त्य गर्न सकिन्छ। त्यसकारण मैले भन्छु, तपाईँहरूमा इमान बाँकी छ काङ्ग्रेस कम्युनिस्टजीहरूमा भने एकचोटि नयाँ सम्झौता गरौँ र देशलाई अगाडि बढाउँ। होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टी अब सडकमा जान्छ। अब पर्खने समय छैन। म देशका बुद्धिजीवीहरू, पत्रकारहरू, अहिलेको व्यवस्थाको पक्षमा लेख्ने, बोल्ने, आन्दोलनमा उभिने नागरिक अगुवाहरू सबैलाई अपिल गर्न चाहन्छु, एकचोटि छातीमा हात राखेर आँखा चिम्म गरेर सम्झनुहोस् त, तपाईँले 62-63 को आन्दोलनको बेला देशमा जे व्यवस्थाका लागि, जे परिवर्तनका लागि र देशमा जे परिवर्तनका लागि तपाईँले त्यो आन्दोलनलाई साथ दिनुभएको थियो, तपाईँ गणतन्त्रको पक्षमा, धर्मनिरपेक्षता, सङ्घीयताको पक्षमा उभिनु भएको थियो, के देश त्यो बाटोमा गएको छ? विदेशीको जुठो पुरोमा लागेका बाहेक, भन्छु फेरि पनि, विदेशीको जुठो पुरो खाएका र उनीहरूको निर्देशनमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको पक्षमा उभिएका बाहेक यो देशका बुद्धिजीवी, पत्रकार, नागरिक अगुवाहरूलाई फेरि पनि म अपिल गर्न चाहन्छु, के अहिले देश ठिक बाटोमा गइराखेको छ? यही काङ्ग्रेस कम्युनिस्टहरू, यही पार्टीहरू, यही नेताहरूको नेतृत्वमा तपाईँको जीवनकालमा यो देशमा परिवर्तन सम्भव छ? म सोध्न चाहन्छु, सम्भव छैन। यिनै पार्टी, यिनै नेतालाई अरू 1 वर्ष, 2 वर्ष, 5 वर्ष होइन, 10 वर्ष दिए पनि यो देश बन्नेवाला छैन। सत्ताको लागि जसको पनि पाउ पर्ने, जोसँग जे पनि सम्झौता गर्ने गलत परम्परा र संस्कृतिका कारण आज देश शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा स्थलमा परिणत भएको छ। अहिले हामीले थाहा नपाउँदो ढङ्गले देशमा शक्ति राष्ट्रहरू प्रतिस्पर्धा गरिराखेका छन्। कुनै पनि बेला शक्ति राष्ट्रहरूको द्वन्द्वको शिकार बन्न सक्ने अवस्था छ। अकारण होइन, योजनाबद्ध ढङ्गले देशमा सैन्यको सङ्ख्या घटाउने र कसै कसैले सेनाविहीन राज्य बनाउने कल्पनाका कुराहरू गरिराखेका छन्। उनीहरूको लडाइँ हुनेछ, हार हाम्रो हुनेछ, जित हुनेछ, नोक्सान हाम्रो हुनेछ, हामी मारिनेछौँ, नोक्सान हाम्रो मात्रै हुनेछ। त्यसबाट देशलाई जोगाउनको लागि पनि हामीले अहिलेको व्यवस्थामा परिवर्तन गर्नु जरुरी छ, अहिलेको नेतृत्वमा परिवर्तन गर्न जरुरी छ। त्यसकारण म भन्छु, यो देशका बुद्धिजीवीहरू, पत्रकारहरू, नागरिक समाज भन्नेहरू, त्यसका अगुवाहरू सबैलाई एकचोटि यो भत्केको व्यवस्थालाई परिवर्तन गर्नको लागि देशमा युवाहरूलाई यही रोजगारी सिर्जना गर्ने, जनतालाई 5 वर्षभित्रमा शिक्षा, स्वास्थ्य जस्तो विषय अधिकारको रूपमा स्थापित गर्नको लागि तपाईँहरूको साथ र सहयोग चाहियो। म साथ र सहयोगको लागि अपिल गर्न चाहन्छु। आज निजी क्षेत्र उत्तिकै प्रताडित छ। आज निजी क्षेत्र एक प्रकारले ध्वस्त भएको अवस्थामा छ। यो एक वर्षभित्रमा हजारौं व्यवसायीहरूले आत्महत्या गर्नुपर्ने परिस्थिति निर्माण भयो। आज हजारौं व्यवसायहरू टाट पल्टने अवस्थामा छन्। सरकारको सामान्य निर्णयले मात्रै पनि आज सामान्य सरकारको निर्णय र अठोटले मात्रै देशभित्रै रोजगारीको वातावरण सिर्जना गर्न सकिन्छ। त्यसतर्फ सरकारको कुनै ध्यान छैन। त्यस कारणले म समग्रमा भन्न चाहन्छु, यो सरकार, अहिलेका ठुला राजनैतिक पार्टीहरू कुनै पनि हालतले यो देशमा रोजगारी सिर्जना गर्ने, यसको अर्थतन्त्रलाई मजबुत बनाउने दिशातर्फ उन्मुख छैनन्। उनीहरू कसरी अकुत सम्पत्ति कमाउने, कमाएको सम्पत्ति कसरी जोगाउने र सत्तामै बसेर मर्ने, किन सत्ता बाहिर गइयो भने त गाह्रो पर्छ भन्ने छ, त्यही काममा मात्रै उनीहरू लागिराखेका छन्। सत्तालाई केन्द्रमा राखेर, सत्तालाई आफ्नो रक्षा कवच बनाएर र अरू भ्रष्टाचार काण्डहरूलाई, अरूले गरेका भ्रष्टाचार काण्डहरूलाई तैँले यो भ्रष्टाचार गरेको रहेछ, मलाई टिकाइनस् भने, मलाई सहयोग गरिनस् भने जेल हाल्छु भनेर उनीहरूलाई तर्साएर आफ्नो सत्ता रक्षाको कवच बनाउने यस्ता काममा मात्रै अहिलेको सरकार र अहिलेका ठुला राजनैतिक दलहरू क्रियाशील छन्। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु, हिजो तपाईँहरूले कुनै बेला काङ्ग्रेसलाई भोट दिनुभयो होला, तपाईँले एमाले माओवादीलाई, अन्य पार्टीहरूलाई भोट दिनुभयो होला। यो पछिल्लो चुनावमा नयाँ घटे पार्टीलाई यसले पो गर्छ कि भनेर दिनुभयो होला। तर आज यहाँसम्म आइपुग्दाखेरि सबैले तपाईँहरूले देख्नुभयो, थाहा पाउनुभयो, यी गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताका पक्षधर पार्टीहरू जो नेपालको सबभन्दा जेठोदेखि सबभन्दा कान्छो पार्टीहरू सबै एउटै किताका पार्टीहरू हुन्, यिनीहरू एउटै रङका पार्टीहरू हुन्। अप्ठ्यारो मान्नुहुन्छ र तपाईँ सहयोग गर्न आउनुहुन्न, तबसम्म देशले गति लिँदैन। तपाईँको आफ्नो जीवनमा यो देश बनेको देख्न पाउनुहुन्न। यो कुरा आज राजेन्द्र लिङदेनले भन्छ तपाईँहरूलाई।